ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हामी सबैले महाभारतको कथा पढेको, सुनेका, देखेका छौँ। त्यस महाभारत कथामा सकारात्मक छलकपट, यसबारेमा एक आध्यात्मिक दृष्टि, धर्म, नीति र योगमायाको अद्भुत उदाहरण। महाभारतमा केवल युद्ध, शक्ति र राजनीतिक सङ्घर्ष मात्र होइन, गहिरो नीति, धर्म र आध्यात्मिक मूल्य पनि लुकेका छन्। कतिपय परिस्थितिमा धर्मको रक्षा, अधर्मको पराजय वा न्यायको स्थापनाका लागि असत्य जस्तो देखिने तर उच्च उद्देश्यका लागि गरिएको चाल वा छललाई सकारात्मक रूपमा लिन सकिन्छ। यसले देखाउँछ कि जीवनमा सत्यको मार्ग केवल प्रत्यक्ष रूपमा मात्र होइन, कहिलेकाहीँ सूक्ष्म नीति र बुद्धिमानीपूर्वक छल मार्फत पनि सुरक्षित रहन्छ। धर्म, नीति र योगमायाको संयोजनले यो प्रक्रिया नै सकारात्मक छल कपटको आध्यात्मिक दृष्टिलाई प्रतिबिम्बित गर्दछ। छल कपटको अर्थ। छल शब्द प्राय असत्य, कपट वा छल कपटको रूपमा बुझिन्छ। साधारणतया यसको अर्थ नकारात्मक हुन्छ, तर महाभारतको सन्दर्भमा सकारात्मक छल भन्नाले यस्तो चाल, रणनीतिक वा छललाई जनाउँछ जुन धर्म, सत्य र न्यायको रक्षा गर्ने उद्देश्यले गरिन्छ। यसको मुख्य लक्ष्य व्यक्तिगत स्वार्थ नभई सामूहिक कल्याण र उच्च उद्देश्य पूरा गर्नु हो। महाभारतले स्पष्ट देखाउँछ कि छल हरेक पटक नकारात्मक हुँदैन। जब मन शुद्ध, बुद्धि धर्ममय र उद्देश्य उच्च हुन्छ, त्यस्तो छललाई पाप मान्नु उचित हुँदैन। बरु यसलाई जीवित जीवन र नीति चलाउने सूक्ष्म मार्गको रूपमा हेरिनुपर्छ। यसले हामीलाई सिकाउँछ कि धर्म र न्यायको रक्षाका लागि कहिलेकाहीँ असत्य जस्तो देखिने उपाय पनि आवश्यक र नैतिक रूपमा स्वीकार्य हुन सक्छ। जयद्रथ वधमा श्रीकृष्णको योगमाया। महाभारतमा जयद्रथ वधको घटना धर्मवचन र रणनीतिक छलफलको उत्कृष्ट उदाहरण हो। अर्जुनले युद्धमा जयद्रथलाई पराजित गर्न सकुन् भन्ने श्रीकृष्णले आफ्नो दिव्य योगमायाको प्रयोग गरे। उनले सूर्यलाई ढाकेर समय र परिस्थितिलाई यस्तो बनाइदिए कि जयद्रथ बाहिर आएर अर्जुनले वध गर्न सके। यो छल स्वार्थ वा व्यक्तिगत लाभका लागि थिएन, बरु धर्मको रक्षा र वचनको पालनाको लागि गरिएको थियो। यसले देखाउँछ कि सत्य र धर्म कहिलेकाहीँ प्रत्यक्ष रूपमा देखिँदैनन्। तिनीहरू सूक्ष्म नीति, बुद्धिमानी र योगमायाको आवरणमा लुकेको हुन सक्छन्। यस्तो दृष्टिले यो घटना सकारात्मक छलकपटको स्पष्ट उदाहरण हो, जसले आध्यात्मिक र नैतिक मूल्यहरू सुरक्षित राख्छ। भीमको छल, दुर्योधनको अन्त्य। महाभारतमा दुर्योधनको अन्त्य पनि सकारात्मक छलकपटको उदाहरण हो। कौरव युद्ध नियम अनुसार जाँघमा प्रहार निषेध थियो, तर धर्म, न्याय र अधर्मको पराजयको लागि कृष्णको सङ्केतमा भीमले यो नियम भङ्ग गर्दै दुर्योधनको जाँघमा प्रहार गरे। यो छल स्वार्थका लागि थिएन। यसको उद्देश्य अन्याय, अहङ्कार र अधर्मको अन्त्य गर्नु थियो। यस घटनाले सिकाउँछ कि कहिलेकाहीँ धर्मलाई जोगाउन र न्यायको स्थापना गर्न कठोर निर्णय र सूक्ष्म चाल आवश्यक पर्छ। भीमको वारले अहङ्कारको टाउको झुकाएर सम्पूर्ण युद्ध धर्मको पक्षमा मोडियो। युधिष्ठिरको अर्धसत्य, अश्वत्थामा वध। अश्वत्थामा वधको घटनामा युधिष्ठिरले पूर्ण असत्य बोलेनन्, तर अर्धसत्य प्रयोग गरेर रणनीतिक अपनाए। हात्ती मारिएपछि द्रोणाचार्यले आफ्नो पुत्र मरेको ठानेर युद्ध निर्णायक मोडमा प्रवेश गर्यो। यस चालको उद्देश्य स्वार्थ थिएन, धर्मको रक्षा र अधर्मको पराजय थियो। यसले देखाउँछ कि कहिलेकाहीँ सत्यको सूक्ष्म प्रस्तुति अर्थात् अर्धसत्य वा नीति धर्मको मार्गमा आवश्यक हुन्छ। युधिष्ठिरको कदमले युद्धको परिणाम धर्मसङ्गत दिशामा मोडियो र न्यायको पक्षलाई बलियो बनायो। अर्जुन कर्ण युद्ध। कर्ण अर्जुन युद्धमा पनि सकारात्मक छलकपटको उदाहरण देखिन्छ। कर्णको रथ जाँचेको बेला अर्जुनले वार गरे, जसले युद्ध धर्म र नीति धर्म बीचको द्वन्द्वलाई स्पष्ट पार्छ। यस रणनीतिक चालको उद्देश्य स्वार्थ थिएन, अधर्म र अन्यायको रोकथाम गर्नु थियो। यस घटनाले सिकाउँछ कि धर्मको रक्षामा कहिलेकाहीँ सैद्धान्तिक युद्ध नियमभन्दा उच्च नीति अपनाउन आवश्यक पर्छ। कर्णवधले अधर्मको शक्तिलाई समाप्त गरेर धर्मको मार्ग सुनिश्चित गर्यो। आध्यात्मिक विश्लेषण। महाभारतमा देखिएका सकारात्मक छलकपटले हामीलाई सिकाउँछ कि छलको मूल्य केवल स्वार्थ वा कपटमा सीमित छैन। जब छलको उद्देश्य धर्म, सत्य र लोक कल्याणको लागि हुन्छ, तब यसले नैतिक र आध्यात्मिक दृष्टिले सकारात्मक फल ल्याउँछ।
सत्य केवल शब्दमा होइन, यसले भावना, उद्देश्य र उच्च चेतनामा आधारित हुनुपर्छ। नीति र योगमाया जस्ता सूक्ष्म चालहरू धर्मको साधनका लागि रूपमा प्रयोग हुन्छन्, जसले अधर्मको पराजय र न्यायको स्थापना सुनिश्चित गर्छ। कृष्णका रणनीतिक यस उच्च चेतना र सकारात्मक नीति सञ्चालनका उदाहरण हुन्। यसले सिकाउँछ कि धर्म र सत्यको रक्षा केवल प्रत्यक्ष सत्य बोलेर होइन, सूक्ष्म नीति र उच्च चेतनाका माध्यमबाट पनि गर्न सकिन्छ। निष्कर्ष, महाभारतमा छलकपटलाई मात्र नकारात्मक रूपमा हेर्न उचित छैन। यसको मूल्य र नैतिकता यसको उद्देश्यमा निर्भर हुन्छ। जब छल धर्म, न्याय र लोक कल्याणको लागि प्रयोग हुन्छ, तब यो पाप होइन, उच्च चेतनाको नीति हुन्छ। महाकाव्यले हामीलाई नीति, रणनीति र चेतनाको शक्ति देखाउँछ। धर्मको रक्षा कहिलेकाहीँ प्रत्यक्ष मार्गबाट नभई सूक्ष्म, असामान्य वा रणनीतिक बाटोबाट गर्नुपर्ने अवस्था आउँछ। यसले सिकाउँछ कि सत्य र धर्मको रक्षा गर्न बुद्धिमत्ता, सूक्ष्म योजना र उच्च उद्देश्य आवश्यक पर्छ। अब एक मिनटको ध्यान। आरामदायक स्थानमा बस्नुहोस्। ढाड गर्दन सिधा राख्नुहोस्, काँध स्थिर बनाउनुहोस्, आँखा कोमल बन्द गर्नुहोस्। अब गहिरो श्वास लिनुहोस्। नाकबाट गहिरो श्वासभित्र लिने, पेट फुलेको महसुस गर्ने। श्वास बाहिर पठाउँदा पेट दबेको र शरीरको तनाव निस्केको अनुभव गर्नुहोस्। यो श्वास गहिरो तान्ने र छोड्ने एक मिनटभरि केवल आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। कुनै विचार आए पनि त्यसलाई छोडेर फेरि श्वासमा फर्किनुहोस्। एक मिनटपछि श्वासलाई सामान्य बनाउँदै हत्केलालाई रगड्नुहोस् र आँखामा लगाउनुहोस्। आँखा बिस्तारै खोल्नुहोस्। शान्ति र स्पष्टता अनुभव गर्नुहोस्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर प्रस्तुत गर्न उचित हुन्छ। धन्यवाद।